सोध्नु भएको थियो यो क्यासियो कसले बजाउँछ भनेर। निशी भाइ, निशिकान्त भाइ, जेना भाइ, आपने भी पूछा था ये कैसियो कौन बजाता है। साथीहरू हेर्नुस्, पुदिना यसरी यो सबै पुदिना पत्ता हो, मिन्ट यो सबै उखालेर राखेको छु। साथीहरूले भन्नुभएको थियो हैन, यो पुदिना चाहिँ सुकाउँदा हुँदैन र भनेर, यति धेरै पुदिना छ। अनि यो चाहिँ मैले यसरी लिएको छु। अनि अब यसलाई चाहिँ मैले सुकाउँछु, सुकाएर अनि पाउडर बनाएर राख्छु। सो साथीहरू, रात परिसकेको छ, साँझ टिपेर ल्याउँदा रात पर्यो। उदित र मैले यहाँ छाटेर राख्दैछु। यो जरा जरा यसरी फाल्दैछु के माटो पर्छ नि त, यो सबै छाटेर फाल्दैछौँ हामीले। अनि अब रात पर्यो, अब यसलाई छाटेपछि भोलि एकचोटि वास गर्छु यसलाई होइन, नै भने त माटो हुन्छ, वास गरेर सुकाउँछु। हेर्नुहोस् कति भयो, अझै पनि छाट्दैछौँ हामी त्यसलाई। हेर्नुहोस् एक बाटा भएको छ। अब यसलाई अब त रात पर्यो, यतिखेर धुँदिनँ, यसलाई छाटेर राख्दैछु। भोलि चाहिँ यसलाई मजाले बाल्टीमा पानी राखेर छलछल्ती धोएर अनि त्यसपछि यसलाई सुकाउँछु। सो साथीहरू, यो चाहिँ नेक्स्ट मर्निङको हो। मैले बिहान बिहान आफ्नो ढोका खोल्दाखेरि त हेर्नु त बिरालुहरू तिन तिन चार चारवटा बिरालुहरू त ढोकाको अगाडि। ओ my God, ठुलो बिरालुले आफ्नो बच्चा लिएर आएछ कि। अनि त्यही हेरेर अनि मलाई भिडियो सुट गर्न मन लाग्यो, तपाईँहरूसित सेयर गर्न पनि मन लाग्यो। सो म यहाँ सेयर गर्दैछु, ल हेर्नुहोस्। अनि भिडियो सुट गरिरहेको थिएँ, खेलिरहेको थियो तिनीहरू, अनि त्यही खेलेको चाहिँ सुट गर्छु भनेर छेउमा जान नि डर लागिरहेको थियो, किनभने त्यो माउ छ नि त, बच्चाको माउ, अनि त्यसले कसरी हेरिरहेको थियो कि, अनि मलाई कस्तो डर लाग्यो कि होइन, बच्चाहरूलाई अब चलाउन आउँदैछ कि जस्तै लाग्छ होला नि त त्यो माउलाई। अनि हेरिरहेको थिएँ मैले, त्यहाँ भिडियो सुट गरिरहेको थिएँ। यसो अझै अलि नजिकबाट गर्छु भने कि त एकैछिनमा त्यो माउ आई, हेर्नु न कसरी आई, पुच्छर उठाउँदै आई। मलाई त डर लागेर बाघ जस्तै देखेँ। अनि म फेरि मोबाइल बन्द गरिदिएँ। अनि साथीहरू, अब चाहिँ म किचनमा आइसकेकी छु र यो चाहिँ सब्जी हो, मेरो किचन गार्डनको नै सब्जी हो यो चाहिँ। अनि मैले साँझ चाहिँ यसलाई भन्नाले काटकुट पारेर राखेकी थिएँ। फ्रिजमा काटकुट पारेर राख्दाखेरि सजिलो हुन्छ नि त बिहान बनाउँदाखेरि। यसो प्लास्टिकमा गरेर राखेकी थिएँ। ल हेर्नुहोस्, एकदम फ्रेस फ्रेस नै छ। सो आज यही सब्जी बनाऊ। सो साथीहरू, मिन्ट पनि धोएर सुकाउँछु भनेको थिएँ, अनि कस्तो पानी पर्ला जस्तै भइरहेको छ। सो त्यो मिन्टलाई चाहिँ अहिले मैले धोइनँ आज चाहिँ। अनि यहाँ चाहिँ साथीहरू हेर्नु न, चिनीमा कमिला लागेको छ। अनि मैले चाहिँ ल्वाङ राखिदिएकी छु। ल्वाङ राख्दाखेरि चाहिँ चिनीमा कमिला लाग्दैन, अनि कमिला भएको कमिला पनि हराउँछ चिनीबाट। सो साथीहरू, मेरो यहाँ चाहिँ खानापिना सबै कुरो भइसकेको छ। अनि म यहाँ अलिअलि किचन क्लिन गर्दैछु, ग्यासहरू सफा गर्दैछु। सो साथीहरू, मेरो किचनको काम क्लिन भयो पुरा, मतलब फिनिस भइसकेको छ किचनको काम। अब किचनमा त्यस्तो काम छैन। अब दिउँसोतिर नास्ता चिया जो बनाउन छ त्यही बनाउनको लागि जान्छु। अब चाहिँ किचनमा इन गर्दिनँ। र यो चाहिँ म अमितको रुममा आएँ। अनि अहिले चाहिँ अमित उदित मेरो रुममा छन्, किनभनेपछि मेरो रुम अलिकति शीतल शीतल छ, अनि त्यही भएर दिउँसोभरि उनीहरू उहीँ हुन्छन्, राति चाहिँ आफ्नो रुममा जान्छन्। अनि शीतल पनि यो रुम पनि शीतलै छ उस्तै त, यो रुमको माथि यो रुम छ, अनि त्यही भएर शीतलै छ। यो हल चाहिँ अलिकति गर्मी छ, तर मेरो रुममा एसी छ नि त, अनि त्यही भएर चाहिँ एसी चलाउँदाखेरि शीतलै हुन्छ नि, त्यही भएर धेरै जस्तो मेरो रुममा नै हुन्छन्। अनि बिहान हेर्नु न, केही उसले आफ्नो बिस्तारा पनि उठाएको छैन। अब उसको बिस्तारा मैले उठाइदिन्छु। पुरा मेसी मेसी गरेको छ, हेर्नु ल हेर्नु। धेरै देखाइदियो भने फेरि गाली गर्छ, मेरो किन देखाइदिनु भयो युट्युबमा यस्तो फोहोर रुम भनेर भन्छ। अनि त्यही भएर अब चाहिँ म अमितको रुम मिलाइदिन्छु, अनि त्यसपछि तपाईँहरूसित भेट गर्छु।
यो हो इमली बम। नेहा सिस, थाहा छ इमली बम? एकदमै अचेल उदित पल्केको छ यो इमली बम खानमा। हामीलाई पनि मिठो लाग्छ अनि जहिले ल्याउँदा हामीलाई पनि एउटा दे है भन्छौँ। त्यही एउटा मात्रै दिएको छ हामीलाई, आफूलाई राख्छ धेरै। एकदम मिठो हुन्छ, तर कस्तो हुन्छ नि, यो धेरै खाँदाखेरि यहाँ पासिन्छ कि, तर टेस्ट पनि एकदम मिठो छ है इमली बम। इमली बम चक्लेट जस जसले खाएका छैनन्, खाएर हेर्नु होला है। टेस्टी त हुन्छ। र अस्ति हाम्रो लाफ्टर वाला जो भिडियो थियो नि, एकदमै आमा छोराले गेम खेलेर हाँसेको, त्यो भिडियो चाहिँ साथीहरूले मन पराइदिनु भएको रहेछ। अनि ठुलो छोराको एक्टिङ सबैले, धेरै जस्तोले ठुलो छोराको एक्टिङ मन पराइदिनु भएको छ। So thank you so much. त्यो त्यस्तै छ, त्यो रियलमा पनि त्यस्तै छ, जस्तो भिडियोमा देख्नुभयो, हेर्नुभयो नि, रियलमा पनि त्यस्तै छ। दिनभरि हँसाएको हँसाइ, कमेडी गरेको गरी गर्छ। उसको बिस्तारा उसलाई थाहा छैन, मम्मीलाई दिँदैछु। अब यो देख्यो भने, आयो भने, "आहा, मम्मी कति शीतल छ यो रुम" भन्छ। अब मिलेको बिस्तारा देख्यो भने अब गर्मी लाग्दैन। सिरानी फेरि यति लिएर सुत्छ यो। यो सिरानी उता राखिदिन्छु। यसपालि त मच्छर त कति लाग्दैछ हौ, असारदेखि लाग्न छोड्छ कि मच्छर, एक दुईवटा एक दुईवटा मच्छर लागिरहेको छ। त धेरैजनाले सोध्नु भएको थियो, यो क्यासियो कसले बजाउँछ भनेर। निशी भाइ, निशिकान्त भाइ, जेना भाई, आपने भी पूछा था, ये कैसियो कौन बजाता है? तो कैसियो मेरा बड़ा बेटा बजाता है, अभी तो वो उधर है, तो किसी दिन वो बजाएगा तो मैं ज़रूर रिकॉर्ड करूँगी, भिडियो शूट करूँगी, रिकॉर्ड करूँगी और आपको सुनाऊंगी। फिलहाल मैं अभी थोड़ा सा बजाती हूँ जेना भाई, आपके लिए। बज गया। मलाई आउँदैन है त्यस्तो बजाउन, त्यही पनि कहिले कहिले बजाउँछु अलिअलि। सो जेना भाई, आता नहीं मुझे बजाने।
इसमें के को क्वेश्चन आएगा? वही वही रिपीट। त्यसको वाला निकाल्नुहोस् क्या।
काम फिनिस भयो। अनि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला। आजको यही थियो भिडियो, धेरै केही थिएन। यदि मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु, यस्तो मिठो मिठो कमेन्ट गरिदिनु भएको छ। रञ्जिता सिस, धेरै धेरै धन्यवाद, एकदमै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ तपाईँले। सो thank you Ranjita cease, अनि सबैजनालाई thank you भन्न चाहन्छु। Bye bye.